यो भिडियो चाहिँ त्यो नन्द आमाजुको लागि जो चाहिँ आफ्नी आमालाई आफ्नो इसारामा नचाउँछन् अनि आमालाई भाउजू, बुहारी, दाजु, भाइको बारेमा भड्काउँछन्। जुन चाहिँ नन्द आमाजुले माइतीको सम्पत्ति हत्याउन खोजेको हुन्छ, माइतीको सम्पत्तिमा आँखा गाडेर बसेको हुन्छ नि, त्यस्तो नन्द आमाजुले नि जिन्दगीमा घर गरी खान भाउजू बुहारीलाई दिँदैन क्या। मेरो नन्द छ एउटा, यति माको हरामी आइमै छ नि, संसारमा ऊ जतिको हरामी आइमै कोही छैन होला क्या। हुन त त्यो नन्दले सम्पत्तिको लागि न बाउ भनौँ न दाजु भनौँ, म भाउजूको त कुरै छोडिदिनु, म त अर्काको छोरी, मेरो त माया भएन भएन, तर उसको आफ्नो जन्म दिने बाउ थियो क्या, अशक्त थिए मेरो ससुरा बुवा। तर उसले त्यो ससुरा अशक्त उसको बुबालाई उसले त्यो माइतीको सम्पत्ति हडप्नको लागि मेरो सासू र मेरो नन्द भएर ससुरालाई कुटेर एक रात कुटेर घरबाट निकाले। त्यो दिनदेखि त्यो रातदेखि मेरो ससुरा बुवा फर्केर आउनु भएन। कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, जिउँदो हुनुहुन्छ कि मरिसक्नुभयो कि, केही अत्तो पत्तो छैन। म भाउजू र मेरो श्रीमान, हामी दाजु भाउजूले हाम्रो ससुरा बुवालाई खोज्न धेरै कोसिस गऱ्यौँ, मिडिया पनि ल्यायौँ, खोज्यौँ, खोज खबर गऱ्यौँ, तर काहीँ पनि पत्तो लागेन। मेरो ससुरा बुवा आजसम्म पनि आफ्नै जन्माएको छोरी र आफ्नो जीवन साथीले कुटेर त्यो रात जस्तो घरबाट निकाल्यो, त्यस्तै मेरो ससुरा बुवा गुमाउनु पर्यो, हराउनु भयो। हुन त त्यो नन्दको दिमाग राम्रो भएदेखि, चरित्र राम्रो भएदेखि, सोच राम्रो भएदेखि हो, जस्तो चस्मा लाउँछ उस्तै देख्ने हो वास्तवमा। उसले अहिलेसम्म 5वटा लोग्ने भ्याइसक्यो। अहिले पनि बल्ल बल्ल एउटासँग लास्टकोसँग बसेर एउटा छोरा चाहिँ जन्मायो, तर त्यो लोग्नेलाई पनि समाज, आफन्त, दुनियाँ बाटा बाटा खेदाउँथ्यो कुट्न। सहन नसकेर यो आइमैसँग नसकिने रहेछ, होस् गरी खाँदिनँ भनेर उसले छोडेर हिँड्यो क्या, हिँड्यो। अहिले एक्लै बस्छ अनि आफ्नी आमालाई कुरा लगाएर, आमालाई भाँडभैलो मचाउन लाएर आफूसँगै राखेको छ। धेरै टाढा पनि छैन, मेरै घर छेउमा बस्छ। मेरो छोरा जो अहिले कलेज पढ्ने हुन आँटिसक्यो, मलाई धेरै लाज लाग्छ। मेरो छोराले जब भन्छ सबैको घरमा कति शान्ति सुख छ, हाम्रो घरमा चाहिँ किन यस्तो अशान्ति, हाम्रो फुपू यस्तो खत्तम किन भन्दै प्रश्न गर्छ। मेरो छोरालाई प्रश्नको एन्सर दिने मसँग शक्ति छैन, म दिनै सक्दिनँ, आँखाभुङ्गी आँसु पार्छु। हुन त त्यो सासू, त्यो नन्दले जब मैले विवाह गरेको 17 वर्ष भयो, म जब प्रेग्नेन्ट भएँ तब हामीलाई घरबाट निकाल्यो क्या। मेरो श्रीमानको जागिर थिएन, अनि हामीले भन्यौँ कहाँ जाने हामी, कता जाने, न श्रीमानको जागिर छ भनेपछि सासूले माथिको एउटा कोठा दियो। अनि न तँलाई कस्तो छ, सुत्केरी मान्छे के खाइस्, सुत्केरी अवस्थामा 7 दिनको सुत्केरीमा घरबाट लखेट्न खोज्ने त्यो नन्द कस्तो, सुत्केरी भाउजूलाई रक्तका आँसु झार्न बाध्य बनाउने त्यो नन्द कस्तो, त्यो सासू कस्तो। हुन त उसले आफ्नी जन्म दिने आमालाई पनि खासै माया त गर्दैन, तर त्यो सम्पत्तिको लागि आज उसले आमा आफूसँगै परतिर लगेर राखेको छ। मुनिको कोठा सबै चाबी लगाएको छ, भाडा आउँछ। 17 वर्ष भयो, खेतीमा टन्न धान फल्छ, तर कस्तो हुन्छ, एक मुठी पनि सासूले दिँदैन, सबै उसको छोरीले हत्याउँछ, उसकै छोरीले लान्छ। सासूले छोरीले जे भन्यो त्यही सुन्छ, माया गरे जस्तो गर्छ नन्दले, तर मलाई थाहा छ उसले सम्पत्तिको लागि गरेको हो। मलाई त्यस घरबाट निकाल्नको लागि, मलाई त्यस घरबाट खेदाउनको लागि, उसको दाजुको जिन्दगीबाट भगाउनको लागि के गरेन र? मलाई महसुस त हुन्छ नि त। उसले धामी ल्याउँछ, झाँक्री ल्याउँछ, झारफुक, मोहनी, टुना, मन्त्र कति गर्छ गर्छ, तर सत्यमा बसेको छ भने कसैले हल्लाउन सक्दैन भनेको त्यही जस्तो लाग्छ मलाई। आजसम्म पनि उसले हल्लाउन त सकेको छैन, कोसिस त जारी छ। यदि म त्यो घरबाट निस्केँ भने, म त्यहाँबाट हिँडेँ भने, यो सम्पत्ति त मेरो नाममा गर्छु भन्ने उसको सोच होला, तर म र मेरो श्रीमान जिउँदो हुन्जेलसम्म त उसले पक्का पनि पाउँदैन होला नि त। त्यही भएर मलाई सक्न धेरै कोसिस गर्छ। कति छाडी आइमै, आइमैको नाममा धब्बा हो। ऊ पनि रोगी छ, सासू पनि रोगी छ। आज सासूसँग बल, पैसा, पैसा हुन्जेलसम्म चुरीफुरी गर्छौ सासू आमा, सुन, भोलि तिमी थला परेपछि तिम्रो छोरीले हेर्दैन, तिमी थला परेपछि खबर बुहारीलाई आउँछ। अनि आज यस्तै सासू, यस्तै नरपिशाच जस्ता सासूहरू जो छन् नि, उनीहरू बल, पैसा, पैसा हुन्जेल छोरीको चुरीफुरीमा नाच्छन्। छोरीले जसो भन्यो त्यस्तै फुरुक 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 गर्छन्। अनि अर्काकी छोरी बुहारीलाई देखि सहँदैनन्। अनि जबसम्म आफ्नो हातमा पैसा छ, पावर छ, हर चिज छ, त्यतिखेरसम्म चाहिँ बुहारीलाई ठाडो हात लाएर सराप्ने, बुहारीलाई देखि नसहने, जिउँदो छ कि मरी कि बाँचो कि कुनै दिन बुहारीको दुःख सुखमा कस्तो छ नभन्ने सासू जब आफू थला पर्छ, हात खुट्टा लाग्छ, अनि बल पनि सकिन्छ, पैसा पनि सकिन्छ, बैसा पनि सकिन्छ, अनि फेरि यिनीहरू सासू नै हुन्छन् क्या। ए बुहारीले स्याहारिन, बुहारीले हेरिन, उसको कर्तव्य हो। कर्तव्य तिम्रो पनि थियो। सासू र बुहारीको सम्बन्ध नङ र मासुको हुन्छ। जब बुहारी सुत्केरी थिई तब त घरबाट लखेट्न खोज्यौ, खान पनि दिएनौ, छोरीको चुरीफुरी गरिन्। कहाँ गई तिम्रो छोरी? तिम्रो छोरीले स्याहार्ने बेलामा त स्याहार्दैन। त्यो आफ्नो लोग्नेको नहुने, आफ्नो खुनका कसैको सम्बन्ध नहुने, आफ्नो बाउको त नहुनेले भोलि तिमी थला परेपछि स्याहार्छ भनेर नसोचे पनि हुन्छ। लास्टमा बुहारी हो, अनि बुहारीलाई उमेर हुन्जेल, पैसा हुन्जेल, आफ्नो पावर हुन्जेल धर धर खुनको आँसु रुवाउने, अनि जब आफू थला परेपछि ठाडो हात पार्दै त्यही बुहारीले स्याहारिन भनेर सराप्न लाज लाग्दैन? बुहारीको पनि त मन हो। अनि तिम्रो मन चाहिँ मन, सासूको आमाहरूको मन चाहिँ मन, अनि बुहारीको मन चाहिँ ढुङ्गा। तिमीले तिम्रो हातमा हर चिज हुँदाखेरि भनेका ती शब्द व्यवहार यहाँ बिजेको हुन्छ क्या। चोट त अचानोलाई थाहा हुन्छ नि त सासु आमा, खुकुरीलाई होइन। खुकुरी त छप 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 पार्छ, तर अचानोलाई लागेको चोट त उनलाई महसुस हुन्छ। अनि तिम्रा शब्दले यहाँ बिजिराखेको हुन्छ। प्रेग्नेन्ट हुँदा होस्, सुत्केरी हुँदा होस्, आफूलाई साह्रो गाह्रो पर्दाखेरि तिमीले गरेको व्यवहार यहाँभित्र हुन्छ, अनि ऊ बिर्सिन सक्दैन, बिर्सिन सक्दैन। अनि तिम्रो जस्तो सुकै कष्टमा पनि आँखा चिम्लेर बरु दुनियाँलाई स्याहार गर्न हिँड्छ, दुनियाँको सेवा गर्छ, तर तिमीले यहाँसम्म पुर्याएकी हुन्छौ नि त सासुआमा, त्यही भएर फर्केर हेर्दैन। यही भिडियो मार्फत भन्न चाहन्छु, छोरीको पछि लागेर चुरीफुरी नगरे पनि हुन्छ। अन्तिम अवस्थामा बुहारीको पालो आउँछ। पृथ्वी गोलो छ, कर्म घुमेर आउँछ। धान रोपेर मकैको आश नगरे हुन्छ, धान रोपे धानै फल्ने हो, जस्तो कर्म गर्यो त्यही फिर्छ। आज तिमीसँग पावर होला, तिम्रो दिन होला, सुन सासुआमा, तर फर्केर बुहारीको दिन पनि आउँछ। यो कर्मभूमि हो, जसले जस्तो गर्यो त्यस्तै भोग्नुपर्छ। किरा परेर नाक मुख हर चिजबाट किरा निस्किँदा पनि बुहारीले फर्केर नहेर्ने दिन आउला। समाजले त भन्ला बुहारी कस्ती, यिनै समाजले भन्छन्। हिजो सासूले त्यस्तो गर्दा पनि कस्ती बुहारी भन्थे, तर आज आएर फेरि त्यही समाजले बुहारी कस्ती भन्छ। तर बुहारीलाई दिएको यातना र चोट त यो समाजलाई कहाँ थाहा छ र? आज समाजले भनिराखेको छ छोड्दे, भोलि तँलाई त्यही तैँले गर्नुपर्छ, त्यो छोरी चाहिँले गर्दिन, तै होस् भनिराखेका छन्। गर्नु पनि पर्छ, गर्छु पनि, तर आज उसले हरेक पलमा दिएको यातना अविस्मरणीय छ। छोरी बनाउँदी कति न आफूलाई मास्टर डिग्री गरेको हुँ भन्छे, नक्कली 10वटा केटा घुमाइसकी, कुनै केटासँग टिक्न सक्दिनँ, 5वटालाई त डिभोर्स दिइसकी।
अनि आफैले आफैलाई महान पढे लेखेको हुँ भन्छ, पढे लेखेको कुकुरको चाकमा गएर टाँसिएको छ। बुद्धि भने एक रति छैन। समाजले के भन्छ, आफ्ना इष्टमित्र, इज्जत, सम्पत्ति र पैसा भए भयो। सबै माइतीको धान चामल पनि सोरपटार पारेको छ, घरको भाँडा पनि सोरपटार पारेको छ। अनि उसैले भन्छ मैले आमा पालेको छ। भाग थुक्क तेरो जिन्दगी, आमा पाल्छेस्, सम्पत्तिको लागि आमा चेपेकी छेस्। लु त आमासँग केही नहोस् त, तैँले जन्म दिने बाउ त कुटेर खेदाइस् नन्द भनाउँदी, अनि तैँले आमालाई चेप्छेस्, चेप्दैनस्, तँलाई सम्पत्ति र पैसा चाहिएको। यही भिडियो मार्फत भन्न चाहन्छु। त पनि रोगी छेस् अनि सासु आमा पनि रोगी छौ, भोलि फ्याट्ट लडिस् भने यही भाउजू चाहिन्छ, फ्याट्ट सासु पछारियौ भने यही बुहारीले गुमुत गर्नुपर्छ, 13 दिनसम्म पेटानी कसेर क्रिया तिम्रो बार्नुपर्छ। त्यसकारणले भोलिको दिन सम्झिने गर। आमा हुन्जेललाई मात्रै माइत सोध्छन् क्या यी नन्दा आमाज्यूहरूले नि वास्तवमा भन्नुपर्दा। तर आमा पछि पनि चाहिन्छ हामीलाई पनि दाजु भाउजू भन्ने कुरा कहिले सोच्दैनन्। अनि आफ्नी आमा हुन्जेल, आमाको सम्पत्ति हुन्जेल त भाउजू बुहारीलाई कुकुर जस्तो गर्छन्, कुकुर जस्तो व्यवहार, कुकुर जस्तो शब्द गर्छन्। अनि जब आमा सकिन्छे अनि केही हुँदैन, माइतीले हेरेनन्, दाजुले हेरेन, भाइले हेरेन, यसले हेरेन, ढिस्कानाले हेरेन भन्दै अनि कुकुरका मुख झार्दै दुनियाँलाई सुनाउँदै हिँड्छन्। तर जब आफ्नो पालो आएको थियो तब त यहाँ पुऱ्याएको हुन्छ नि त भाउजूलाई। त्यो नन्द भन्ने शब्दैदेखि त्यसको त मुख पनि हेर्नु नपरोस् भन्ने भाउजूलाई बनाएका हुन्छन् क्या। अनि यो भाउजूले फर्केर नहेर्ने। सम्बन्ध त दुईतिरै हुनु पर्यो नि त, एउटा हातले ताली बज्दैन नि, दुईटा हातले ताली बज्छ। त्यसकारणले आज यही भिडियो मार्फत भन्न चाहन्छु, सुन नन्द भनाउँदी, बेलैमा सुध्री, आमा पछि पनि माइती चाहिन्छ होला नि, सम्पत्ति मात्रै सबै थोक होइन। रोडमा भएको मान्छे पनि करोडपति हुन्छ, करोडपति रोडमा पुग्छ, यिनै आँखाले देखेको पनि होलास्। कर्मको परिणाम नराम्रो होला नि, मेरा आँसुको पनि हिसाब होला, ढिलो चाँडो होस् तर मेरो आँसुको हिसाब हुन्छ। आजै सुध्रिहाल, भोलि आमा पछि पनि माइती होस् मेरो, काहीँ दुःख बिसाउने ठाउँ होस् भन्ने सोच्ने गर्नु। अनि सासु भोलि मेरी आमा थला परिन् भने स्याहार्ने त्यही भाउजू हो, जाने त्यही घर हो भन्ने पनि सोच्ने गर्नु। सुनिस् नन्द बनाउँदी।